दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई हार्दिक स्वागतका साथ आज पनि हामी विविध विषयमा चर्चा र परिचर्चा गर्दैछौँ। अध्यात्मसँग जोडिएका विषय र सन्दर्भ सामग्रीहरू एकातिर छ। यतिखेर उपत्यकाको काठमाडौँको दिल्ली बजारमा अमृत भोग नामक एउटा स्थल छ, जहाँ अहिले कथा व्यास अथवा कथामा बसेर तपाई हामीलाई भागवत श्रवण गराउने विभिन्न कथा पुराणहरू श्रवण गर्ने गुरुहरूको राष्ट्रिय सम्मेलन जारी छ। आजसम्म जारी भएको राष्ट्रिय सम्मेलन के कस्तो हुँदैछ? ऐतिहासिक पशुपतिनाथ परिसरमा कोटीहोम हुँदैछ। आउने साउन महिनाको 1 गतेदेखि साउन मसान्तसम्म हुने ऐतिहासिक कोटीहोममा भागवतहरू, श्री रामकथा चरित्रका कथाहरू, प्रसङ्गहरू पनि हुनेछन्। ऐतिहासिक कोटीहोमको लागि के कस्तो तयारी हुँदैछ र कोटीहोम कसरी हुँदैछ? कोटीहोमको आफ्नै एउटा धार्मिक महत्त्व पनि रहेको छ। हो, यो कोटीहोमको लागि पशुपति क्षेत्र दुलैझै सिँगारिँदैछ। पशुपतिमा अहिले कोटीहोमको लागि साँच्चै उत्साह बनेको छ। के हुँदैछ त? यिनै विशेष सन्दर्भ सामग्रीलाई हामीसँग आइसक्नु भएको छ अतिथि, विशिष्ट अतिथिको रूपमा भागवतका प्रखर वक्ता पनि हुनुहुन्छ बाल योगेश्वर महाराजजी। स्वागत छ।
धेरै धेरै प्रणाम हजुरलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै हजुर,
कोटीहोमको तयारी कहाँ पुग्दैछ, के छ?
एकदमै। सर्वप्रथम त हाम्रो ओमकार दर्शन अत्यन्तै यो नेपालको धार्मिक जगतमा, आध्यात्मिक जगतमा जुन एउटा अभूतपूर्व भूमिका निर्वाह गरिरहेको छ, यहाँको कार्यक्रमप्रति र बागमती टेलिभिजन परिवारलाई हृदयदेखि प्रणाम धन्यवाद अर्पण गर्न चाहन्छु।
हजुर, हाम्रो पनि यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
र विशेष गरेर अहिले कोटीहोमको अत्यन्तै एउटा आगामी श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुने जुन पशुपति क्षेत्रमा सञ्चालन हुने यो इतिहासकै पहिलो पटक, एक युगमा एक पटक भनेर भनिरहेका छौँ हामीले। र न भूतो न भविष्यति, न भूतकालमा यस्तो महायज्ञ भयो, न त भविष्यकालमा हाम्रो जीवनकालमा हुन सक्ला या नसक्ला। यो किसिमको महायज्ञको तयारी करिब करिब एक वर्षदेखि व्यापक रूपमा भइरहेको छ। अहिले पशुपति क्षेत्र विकास कोषसँग समन्वय गर्दै केही जमिनहरू हामीले प्राप्त गरेका छौँ त्यो कार्यक्रमको लागि।
हजुर।
अब यो असारदेखि नै 1 गतेबाट नै यसको तयारी अन्तिम रूप अगाडि बढ्छ। अहिले करिब करिब 75% काम सम्पन्न भइसकेको छ। अहिले विभिन्न जिल्लाहरू, हजुर, भौतिक संरचना मात्र केवल हवनकुण्ड, त्यसमा यज्ञ मण्डप अथवा चाहिँ कथा स्थल, प्रसाद स्थल लगायतका भक्तहरू आउँदाखेरि बस्ने विश्राम स्थलहरू चाहिँ बन्न निर्माण मात्रै बाँकी हो।
भौतिक संरचना बन्न बाँकी छ अब।
अन्य काम हामीले सम्पूर्ण सकिसकेको अवस्था छ। र अहिले व्यापक रूपमा प्रचार प्रसार गर्ने र उपत्यकामा मात्रै काठमाडौँ, भक्तपुर, ललितपुर 1200 भन्दा बढी उपसमितिहरू विस्तार गरिसकेर अहिले प्रचारलाई हामी र निमन्त्रणलाई तीव्रता दिइरहेका छौँ।
जस्तो यो कोटीहोम भन्ने बित्तिकै अत्यन्त महत्त्व होइन।
हजुर
अब धेरैले प्रश्न गर्छन् क्या, कोटीहोम भनेपछि चाहिँ साउनमै सुरु गर्न नपाउने। हुन त राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यहाँहरूले असारबाटै शुभारम्भ गर्दै हुनुहुन्छ, तिथिमिति पञ्चाङ्ग निर्णायक समितिले विधिसम्मत ढङ्गले सञ्चालन गर्दै हुनुहुन्छ नि होइन।
हजुर
यो कोटीहोम चाहिँ सुरु चाहिँ कहिले, 27 28 के छ?
हजुर। अहिले कोटीहोम चाहिँ खास गरेर भारततिर हेर्दाखेरि, विगतका यहाँका इतिहास हेर्दाखेरि पनि कार्तिक महिनामा पनि अन्य महिनाहरूमा पनि सयौँ वर्ष पहिला पनि म हर समयमा भएको हामीले पायौँ।
हजुर।
र यसलाई चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समिति सँगसँगै हाम्रो धेरै ज्योतिषाचार्य गुरुहरू, धर्मका मर्मज्ञहरू, प्राध्यापक गुरुहरूसँग सरसल्लाह गर्दाखेरि असारको 28 गते शुभ साइत उहाँहरूले दिनुभएको छ। यो उत्तरायण समयमै सुरुवात गर्ने र श्रावण महिना, त्यसमा पनि भगवान शिवको प्रिय महिना, त्यसमा पनि पशुपतिनाथको प्राङ्गणमा र भगवान शिवलाई चाहिँ जुन हामीले चाहिँ चरु अर्पण गर्दैछौँ अथवा भगवान शिवलाई प्रमुख देवता मानेर चाहिँ गरिने हवनको लागि, यज्ञको लागि यो अत्यन्तै उत्तम हो भनेर उहाँहरूले नै चाहिँ आधिकारिक हामीलाई चाहिँ पत्र दिनुभएको छ।
भनेपछि यो कोटीहोम हुँदैछ होइन, कोटीहोमको विशेष आफ्नै महत्त्व छ है। देश विदेशबाट पनि भक्तजन उत्साहित हुनुहुन्छ। धेरैले सोध्नुहुन्छ हामीलाई पनि, कोटीहोम हुँदैछ अरे पशुपतिमा, अब यो कोटीहोम चाहिँ कस्तो हुँदैछ, कस्तो अद्भुत कुराहरू चर्चा आइरहेको छ, यहाँहरूको तयारी चाहिँ कसरी लगिराख्नु भएको छ?
अहिले चाहिँ साँच्चीकै यो देश त हाम्रो देश कोटीहोममय भइराखेको छ। पूर्व मेची महाकाली 77 जिल्लामा अहिले चाहिँ यो पालि श्रावण महिना विशेष हुन्छ। यो हाम्रो युगमा हाम्रो जीवनमा हामीले यस्तो चिज देख्न पायौँ, पाउने भयौँ भनेर चाहिँ सबै चाहिँ एउटा उत्साहित हजुरले भने जस्तै त्यो भइरहेको अवस्था छ। र अहिले यो यज्ञ एउटा नमुना, उदाहरणीय, अकल्पनीय, अविश्वसनीय, अभूतपूर्व र एउटा चाहिँ राष्ट्रलाई सन्देश दिने खालको र विश्वका सनातनीहरूलाई चाहिँ एउटा छुट्टै आध्यात्मिक जागरण, धर्मको जागरण, नैतिक शिक्षा र साँच्चीकै हाम्रो धर्म संस्कृति परम्परा बचाउनको लागि यसले एउटा कोसे ढुङ्गा साबित हुन्छ यो यज्ञ भन्ने त्यस्तो लक्षण हामीले पाएका छौँ। र तयारीलाई चाहिँ कुनै पनि कमी नहुने गरी, कुनै पनि कमजोरी नहुने गरी सारा व्यवस्थापन, दैनिक 5000 जनाभन्दा बढी भक्तहरूलाई चाहिँ प्रसादको व्यवस्था, दैनिक हजारौँ जनालाई बासको व्यवस्था, निःशुल्क बासको व्यवस्था, निःशुल्क भोजनको व्यवस्था, प्रसादको व्यवस्था देखि सयौं गुरुहरूलाई आमन्त्रण गरिएको छ। देश विदेशका प्रसिद्ध कथावाचकहरूलाई आमन्त्रण गरिएको छ र पशुपति क्षेत्रमा धर्मशालाहरूलाई हामीले पहिले नै सुरक्षण बुक गरिसकेका छौँ र आउने सम्पूर्ण तीर्थालुहरूको लागि, विशिष्ट व्यक्तित्वहरूको लागि, राजनेताहरूको लागि, कलाकार जुन भक्ति सङ्गीतका कलाकार मित्रहरूको लागि र आम श्रद्धालु भक्तजनहरूलाई कुनै पनि कठिनाइ नहोस् भनेर हर ससाना विषयलाई पनि हामीले ध्यान दिएको अवस्था छ।
जस्तो पाशुपत क्षेत्र, त्यो पनि सावन महिना हैन, भगवान शिवको प्रिय महिना हैन, साँच्चै भन्नुपर्छ सम्पूर्ण नारीहरूको उत्साहित महिना हैन, हरियो देखिनुहुन्छ, पहेँलो देखिनुहुन्छ हैन, पुरै पाशुपत क्षेत्र नै लाग्छ पुरै हरियो छ आज हैन।
अवश्य। हजुर हजुर
यसो हामीले सोच्छौँ कतै तिरमिराउँछ कि आँखा पनि देख्छौँ हैन।
हजुर
त्यो महिना रोज्नु भएको छ यहाँहरूले हैन, भगवान शिवको प्रिय महिना कोटीहोम भन्ने बित्तिकै भगवान शिवसँग गाँसिएका कुरा, रामचरित्र कथाका कुराहरू छन् त्यहाँ। नेपालकै प्रसिद्ध भागवत वाचकहरूलाई एकै थलोमा जम्मा गर्नु भएको छ हैन, जसरी वाचन प्रवीण दिनबन्धु पोखरेलजी हैन, भागवतका विशेष गरी पोख्त वक्ताहरू पनि हुनुहुन्छ हैन, भागवत मञ्जरी राधिका दासीजी हैन, सबै वक्ताहरू एउटै थलोमा ल्याउनको लागि कठिन भयो होला है, के छ?
हजुर अवश्य। हजुर हजुर अन्य पनि। हजुर अवश्य। साँच्चीकै अब यो चाहिँ एउटा अभूतपूर्व नै अथवा ऐतिहासिक भनेर भनेका छौँ हाम्रो जुन कार्यक्रमलाई। यो चाहिँ अब यसलाई चाहिँ कुनै कुराबाट पनि कमी हुन नदिनको लागि सम्पूर्ण तयारी अवस्था छ। र विशेष गरेर कोटीहोम श्रावण महिना जुन मातृशक्तिहरूदेखि हामी सबैले एउटा व्रत गर्ने, उपासना गर्ने, भगवान शिवको आराधना गर्ने र यो समयमा नारीहरू एकपटक भए पनि आफ्नो मङ्गल कामनाको लागि, सुस्वास्थ्य दीर्घायुको लागि र सँगसँगै परिवारको सुख शान्ति र समृद्धिको लागि व्रत बस्ने एउटा परम्परा, चलन, शास्त्रीय मान्यता पनि छ। र यो कार्यक्रममा किनकि नेपालकै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भागवत मञ्जरी राधिका दासी माताज्यू, यसैगरी वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू, रामचरित्र कथामा चाहिँ विशेष गरेर चन्द्रकला सखीज्यू हुनुहुन्छ र देवी प्रतिभाज्यू जुन हाम्रो नेपालकी चेली, नेपालकी छोरी, नेपाल आमाकी सुपुत्री हुनुहुन्छ, अहिले भारतमा अत्यन्तै प्रसिद्ध कथावाचिकाको रूपमा हुनुहुन्छ। उहाँबाट पनि श्रीमद् भागवत कथा वाचन हुन्छ। राधिका माताज्यूबाट शिव महापुराण, दिनबन्धु गुरुबाट हाम्रो विशेष गरी भागवत, श्रीमद् भागवत कथा र सँगसँगै हाम्रो अत्यन्तै विदुषी र हजुर कान्ता भट्टराईजी हुनुहुन्छ देवीभागवत, उहाँ जस्तो एउटा विदुषी मातृशक्ति एउटा गुरुमा जसले चाहिँ दशकौँसम्म आफ्नो जीवनकाल नै यो स्वधर्मको लागि, सनातन धर्मको लागि, हाम्रो संस्कृति पहिचानको लागि जुन जीवन दिनुभएको छ, उहाँहरू जस्ता वक्ताहरू हुनुहुन्छ।
डाक्टर कान्ता भट्टराईज्यू।
र सँगसँगै नेपालका सन्त महन्त जगद्गुरुदेखि भारतमा रहनुहुने अन्य गुरुहरूदेखि र नेपालका सम्पूर्ण वाचक वाचिकाहरू, कथाव्यासहरू, धर्मगुरुहरू, प्राज्ञहरू, विद्वानहरू, धर्मका अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, राजनेताहरू सबैलाई नै आमन्त्रण गरिएको छ। र सम्भवतः सबैले केही न केही समय भए पनि आफ्नो आशीर्वचन, मन्तव्य, प्रवचन दिनु नै हुनेछ।
जस्तो काठमाडौँमा यतिखेर ब्यासमा बस्ने गुरुहरूको दोस्रो राष्ट्रिय सम्मेलन भइरहेको छ होइन।
हजुर,
मैले हिजो देखेँ उद्घाटन सत्रमा यहाँहरूको चाहिँ एकदम प्रचारबाजी भइरहेको थियो, धेरै गुरुहरू खुसी हुनुहुन्थ्यो, सबैले शुभकामना दिइरहनु भएको थियो होइन। भनेपछि देशभरबाट आउनुभएका झन्डै 600 भन्दा बढी कथाव्यासका गुरुहरूको त्यहाँ सहभागिता छ। त्यो सहभागितामा बाल योगेश्वर महाराजले गरिरहेको यो यज्ञ चाहिँ साँच्चै अब यो अभूतपूर्व हुन्छ भन्ने सन्देश आइरहेको थियो। यहाँले केही त्यो गर्दा कस्तो मनमा कति आनन्द आउँदो रहेछ?
एकदमै यो बहुत खुसीको विषय छ। हजुरले जुन सारा जनताले मनमा लिएको जिज्ञासालाई हजुरले जुन प्रश्न मलाई गरिसकेको छ त्यसप्रति धेरै आभारी छु। र विशेष गरेर अहिले काठमाडौँमा अब धेरै वर्ष पश्चात पण्डितहरू अथवा ब्राह्मणहरू अथवा व्यासमा बस्ने गुरुहरू स्वयं व्यास स्वरूप भनेर भनेको छ शास्त्रमा, र उहाँहरू कहिले पनि एकजुट हुन सक्दैनन्, कहिले पनि एकअर्कामा मिलन हुँदैन, मेलमिलाप हुँदैन, एकले अर्काको विरोध गर्छन् भन्ने एउटा जुन भ्रम थियो त्यो सम्पूर्ण भ्रम चाहिँ हिजोबाट लगभग चिरिएको छ।
व्यासमा बस्ने गुरु। हजुर हजुर हजुर।
र यो 14 र 15 गते जुन अहिले कथाव्यास सयौं गुरुहरू कथाव्यास गुरुहरूको जुन उपस्थिति अहिले छ र यसले छुट्टै एउटा दिशानिर्देश, एउटा राष्ट्रलाई अलग्गै सन्देश, एउटा धर्ममा एकरूपता, एकजुटता र चाहिँ हाम्रो सनातन संस्कृतिलाई बचाउनको लागि अब हामी चाहिँ चुप लागेर बस्नु हुँदैन। अब विधर्मीहरूको चाहिँ अब विधर्मीहरूलाई चाहिँ हामीले त्यही किसिमले चाहिँ अब परास्त गर्दै जानुपर्छ र हाम्रो धर्म संस्कृति, हाम्रो माटोको जुन सम्मान छ यसलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ र कथाव्यासजीहरूको हक, हित, अधिकार र हामीबीच एकरूपता हुनुपर्छ भन्ने किसिमले जुन सम्मेलन अहिले आयोजना भइराखेको छ यसमा हामी पनि सहभागी भइरहेका छौँ र सारा कथाव्यास गुरुहरूको एउटै आवाज छ। हामी सबैको मूल उद्देश्य भनेको सनातन धर्मको चाहिँ संरक्षण गर्ने र हामी सबै एकजुट भएर अगाडि बढ्ने। यो सँगसँगै प्राध्यापक गुरुहरूको उपस्थिति सँगसँगै कोटीहोम महायज्ञको लागि हामीले सबैलाई निमन्त्रणा पनि गर्यौँ। सबैले खुसीका साथ हाँसेर आनन्दले उत्साहित भएर शुभकामना पनि दिनुभएको छ। सबैलाई निमन्त्रणा पनि हामीले गरेका छौँ र सबै व्यास गुरुहरूलाई विशिष्ट मञ्चमा बोलाएर अभिनन्दन गर्ने, सम्मान गर्ने, उहाँहरूलाई भोजन प्रसाददेखि आवासको समेत व्यवस्था गर्ने, श्रावण महिनाभरि बस्न सक्ने आफ्नो फुर्सदको अनुकूलतालाई हेरेर बस्न सबैलाई निमन्त्रणा गरिएको छ। र साँच्चीकै उहाँ हामीले सोचे भन्दा बढी हामीले माया पाएका छौँ, प्रेम पाएका छौँ, सम्मान पाएका छौँ, ममता पाएका छौँ र उहाँहरूले आफ्नो तर्फबाट हुन सक्ने सहयोगको लागि कुनै पनि कसर बाँकी नराख्ने भनेर बुलन्द आवाजका साथ हामीलाई चाहिँ सहयोग साथ दिनुभएको छ। मलाई लाग्छ उहाँहरूको सहयोग साथ आशीर्वाद नै यो कोटीहोम महायज्ञ एउटा लगभग सफलताको बिन्दुमा अगाडि बढेको एउटा सङ्केत र लक्षण मैले पाएको छु।
देशभरबाट आउनुभएका व्यासमा बस्ने व्यासाचार्यहरू होइन, उहाँहरूका बीचमा यहाँहरूकै बीचको चाहिँ विशेष अब निखारिएला।
हजुर
अब एउटा भनाइ छ, पेन्सिल पनि तासेपछि मात्र होइन लेख्न सक्षम हुन्छ।
हजुर,
यहाँहरूको हिजोदेखि गहन छलफल पनि जारी छ होइन। हुन त आजको छलफलमा म पनि हुन्छु, सुनौला त्यो यहाँहरूसँग फेरि पनि समीक्षा गरौँला होइन।
एकदमै
त्यो बीचमा आइरहँदा धेरै कुरा आयो। जस्तो नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष गुरु कृष्ण अधिकारीज्यूले त धेरै कुरा खबरदारी पनि गर्नुभयो होइन।
अवश्य हो।
उहाँले धेरै खबरदारी गर्नुभयो। व्रतबन्धका विषयहरूमा त उहाँले खुलेरै भन्नुभयो होइन, यो सामूहिक व्रतबन्ध भनेको व्रतबन्धै भएको छैन, जो बटुकको व्रतबन्धै भएको छैन। अथवा उहाँले अरू कुरा पनि भन्नुभयो, जसले त्यो सामूहिक व्रतबन्ध गराउँछ त्यो पातकी हुन्छ, त्यो शब्दको पनि त्यहाँ उच्चारण हुन गयो होइन।
हजुर, अवश्य
भनेपछि सबै कुराको सजगता ल्याएर निखारिनु भएको छ होइन।
अवश्य,
अब धेरैले अतुल मिश्र अतुलजीले गुरुले भन्नुभएको छ होइन, व्यासमा बस्ने हामीले व्यासमा बस्दा मात्र गुरु होइन, यहीँबाट पनि प्रणाम भनेर भन्नुभएको छ। शब्दहरू त्यहाँ धेरै राम्राहरू छन्। पण्डित रामकृष्ण उपाध्यायले त सुध्रिएनौ भने सुधार्ने जिम्मा पनि मेरो काँधमा आउन सक्छ, म छुच्चो बोलाउला भनेर उद्घाटन सत्रमा त्यो कुरो आयो होइन।
एकदमै हजुर
प्राध्यापक नवराजज्यूको पनि त्यस्तै आयो, जो अहिलेका संयोजक हुनुहुन्छ। कार्यक्रम सञ्चालक राघव उपाध्यायले त खुलेरै धेरै किसिमका कुराहरू पनि निक्ले। भनेपछि आजको यो सम्मेलन आज चाहिँ समापनको क्रममा छ क्यारे होइन।
हजुर हो,
भनेपछि यो सम्मेलनले चाहिँ साँच्चै सन्देश दिन सक्छ एकताको?
एकदमै यो अघिल्ला सम्मेलनहरू जस भन्दा धेरै फरक छ यो पालिको। यो पालिको कार्यदिशा, यो पालिको उद्देश्य, यो पालिको लक्ष्य र जुन हिजोदेखि जुन हाम्रो अब हाम्रो डाक्टर गुरु सुवेदी गुरु, भवानी गुरु अथवा पञ्चाङ्ग निर्णायक समिति अध्यक्ष कृष्ण गुरु अथवा हाम्रो दीर्घ गुरु अथवा अन्य जति पनि रामकृष्ण उपाध्याय गुरु हुनुहुन्छ अथवा अन्य जति पनि अब देवमणि भट्टराई गुरु लगायत धेरै अन्य गुरुहरूले पनि नेत्र विनोद भट्टराई क्षमा उहाँहरूले जुन विषयहरू राख्नुभएको छ र अन्य हाम्रा कथा व्यास पूज्य गुरुहरूबाट आएका गुरु जुन विषयहरू छन् अत्यन्तै महत्त्वपूर्ण छन्, समय सन्दर्भ अनुसार समय अनुकूलका छन् र हामीबाट पनि कथाव्यासीहरूबाट पनि केही त्रुटिहरू थिए र ती त्रुटिहरूलाई पनि कसरी सच्याउने, आम जनमानसमा आम लाखौँ भक्तहरूको बिचमा कसरी जाने र हामीप्रति भएका आम जनमानसमा जुन भ्रमहरू छन् कसरी यसलाई चिर्ने र हामी कसरी सशक्त भएर अगाडि बढ्न सक्छौँ, कसरी विज्ञान वैज्ञानिक यो समय अनुसार अगाडि बढ्न सक्छौँ, कसरी शास्त्रको मर्यादामा रहन सकिन्छ अथवा विधर्मीहरूलाई कसरी हामीले पन्छाउन सकिन्छ अथवा कसरी जवाब दिन सकिन्छ अथवा हामीभित्रै पनि कसरी शुद्धिकरण ल्याउन सकिन्छ जस्ता अनेकौं विषयमा गहन छलफल र मन्थन अत्यन्तै गम्भीर रूपमा भएको हुनाले मलाई लाग्छ आगामी दिनहरूमा, आउँदा दिनहरूमा र निकट भविष्यमा धेरै परिवर्तन यसले ल्याउनेछ।
हो
यसले एकता ल्याउनेछ, सुदृढीकरण ल्याउनेछ, शुद्धिकरण ल्याउनेछ र साँच्चीकै यो नेपाली समाजको लागि, सनातन धर्मका लागि एउटा खुसीको कुरा, खुसीको सन्देश चाहिँ हुनेछ भन्ने एउटा सङ्केत देखिएको छ। र यो सामूहिक व्रतबन्धका कुराहरू जुन शास्त्रभन्दा बाहिर गएर गरिने कर्महरूका विषयहरूमा धेरै प्रश्नहरू उठेका छन्। आज पनि यो मन्थन भइसकेपछि एउटा पक्कै पनि निचोड निस्कन्छ र प्राज्ञ गुरुहरूले, प्राध्यापकहरूले अथवा पूज्य सन्तहरूले दिनुभएका जुन विषय, सुझाव, सल्लाह, यी सबै कुराहरूलाई मनन गरेर उहाँहरू एउटा अभिभावकको रूपमा राखेर त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने र अक्षरशः पालन गर्दै जाने र हाम्रा कुराहरू पनि उहाँहरू बीच राखेर एउटा चाहिँ राम्रो एउटा बाटो, उपाय निकाल्ने भन्ने एउटा सल्लाह भइरहेको अवस्था।
छ हुँदैछ।
अब
जस्तो नेपाल सन्त समाज हैन, जो श्रद्धेय सन्तज्यूहरूको आशीर्वचन छ यहाँहरूलाई हैन, अभिभावकीय संस्था भन्नुभएको छ हैन, नेपाल पञ्चाङ्ग निर्णायक समिति जो नेपाल सरकारको आधिकारिक अङ्ग पनि हो, त्यसै गरी नेपाल विद्वत परिषद हैन, शास्त्रका बारेमा सनातन विद्वत परिषद छ जसले शास्त्रका मर्मज्ञ कुराहरू पनि त्यहाँ बस्नुभएका गुरुजनहरू हुनुहुन्छ हैन।
हजुर हो हजुर, सनातन
नेपाल संस्कृत विश्वविद्यालयका 101 हैन अत्यन्त मर्मज्ञ गुरुजनहरू, प्राध्यापक डाक्टरहरूको एउटा समूह छ, उहाँहरू पनि यहाँहरूको अभिभावकीय संस्थामा हुनुहुन्छ। सधैँ खबरदारी, धर्म परिवर्तन विरुद्धको एक खबरदारी गर्नुपर्छ भनेर हिँडिरहनु हुने पण्डित रामकृष्ण उपाध्यायको नेतृत्वको हिन्दू जागरण नेपाल पनि यहाँको अभिभावकीय संस्थाको रूपमा छ हैन।
अवश्य हो
उहाँहरूले हिजो भनिसक्नु भएको छ, यहाँहरूलाई उहाँहरूले चेतावनी स्वरूपमा भन्नुभएको छ, तपाईँहरू ब्यासमा बस्ने गुरु मात्र हो है, तपाईँहरू भागवत सुनाउने हो, भागवत श्रवण गराउने हो, तर निर्णयकर्ता होइन है।
हजुर,
निर्णय गर्ने काम चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई, सनातन विद्वत परिषदलाई, नेपाल सन्त समाजलाई, त्यसलाई छोड्नुपर्छ भन्ने कुरा पनि उठेको थियो नि हैन।
अवश्य उठेकै छ हजुर
भनेपछि आज त्यो विषय पनि गहन छलफल होला नि।
एकदमै। अब हाम्रो जुन चारवटा संस्थाहरू, हिन्दू जागरण नेपाल, सनातन विद्वत परिषद, यसैगरी पञ्चाङ्ग निर्णायक समिति र नेपाल सन्त समाज, उहाँहरूलाई हामीले अभिभावकीय रूपमा मानिरहेका छौँ।
मान्नु भएको छ यो कथाभ्यास समाजको अभिभावकीय संस्थाहरू।
किनकि उहाँहरू हजुर कथाभ्यास समाज जुन छ अहिले अभिभावकीय संस्थाको रूपमै हामी सम्पूर्ण कथाभ्यासजीहरूले मान्नुभएको छ। त्यसलाई मानिएको पनि थियो, मानिएको पनि छ र भविष्यमा पनि मानिन्छ। र उहाँहरूले दिएको मार्गनिर्देशन, उहाँहरूले दिनुभएको जुन एउटा उपाय, बाटो अथवा जुन अवलम्बन गर्नुपर्ने छ त्यो कुरालाई चाहिँ मनन, चिन्तन र चिन्तन मनन सँगसँगै कार्यान्वयन पनि गर्ने र त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्ने सोच नै बनाएका छौँ। र मलाई लाग्छ यी चारवटा संस्था सहित विभिन्न अन्य धार्मिक संस्थाहरूले दिएका सुझाव सल्लाह अनुसार पनि सबैको कुराहरू बुझेर कि आम भक्तहरूले चाहेको विषय के छ, भक्तहरूले एउटा कुरा चाहनु भएको छ, कथाव्यासहरू एकातिर गइरहेको अवस्था पनि छ। त्यही भएर पहिला त सबैभन्दा पहिला हामी सबै कार्यगत एकता हुन पर्यो, सबैबीच मेल मिलाप हुन पर्यो, एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति गर्नु भएन र सँगसँगै सम्पूर्णको लक्ष्य भनेको सनातन धर्म संस्कृति परम्पराको चाहिँ जगेर्ना गर्ने भएको हुनाले एक छाता मुनि आएर एउटा सङ्गठनभित्र आएर सबैजना एकजुट भएर हजुर सङ्गठित हुन पर्यो, त्यसपछि बल्ल हामी काम गर्न सक्छौँ।
हो सङ्गठित हुनु पर्यो पहिला।
एक्लैले यो कुनै पनि सम्भव छैन।
तब हिजो कुरा आयो त्यहाँ धेरै कुराहरू सुन्यो, गुरुहरूलाई निर्देशन भयो त्यहाँ होइन।
हजुर
भनेको एउटा चाहिँ एउटा व्यक्ति टिचरले त जीवनभर धेरैवटा तालिम गर्नुपर्छ होइन।
हो अवश्य,
एकचोटि कथा व्यासको कथामा व्यासमा बस्ने बित्तिकै त्यो जीवनभर कथा व्यासको पोख्त नहुन सक्छ। समयानुकूल कति कुरा व्याख्या गर्नुपर्ने कुराहरू होलान्, कतिपय चाहिँ श्रोतागणलाई पनि ओहो आनन्दित बनाउनु पर्ने कुराहरू होलान्। ती कुरालाई चाहिँ अब चाहिँ प्रशिक्षणका कुराहरू पनि यहाँहरूको समाजले उठाइरहेको छ नि होइन।
एकदम एकदम। अहिले चाहिँ अब सामाजिक रूपमा अथवा धार्मिक रूपमा जति पनि हाम्रा नेपाली आम सबैका शुभचिन्तक भक्तहरूले पनि कथा व्यासजीहरूबाट पनि धेरै अपेक्षा गर्नुभएको छ। कथा व्यास गुरुहरूले पनि धेरै ठुलो उपलब्धि, सामाजिक योगदान होस्, आध्यात्मिक योगदान होस् अथवा भौतिक विकास निर्माणका कुराहरू हुन्, आध्यात्मिक जागरण, धर्म जागरणका कुराहरू अथवा समाजलाई चाहिँ एउटा नैतिकतातिर लैजाने र अध्यात्मतिर लैजाने, सुख शान्ति समृद्धि आनन्दको बाटोमा लैजाने कर्महरूमा उहाँहरूको त एकदमै अतुलनीय योगदान छ।
हो
जति प्रशंसा गरे पनि, जति वन्दना गरे पनि कमी नै हुन्छ।
हजुर,
तर त्यसमा पनि केही त्रुटिहरू छन्, केही गल्तीहरू छैनन् भन्न मिल्दैन। र ती कुराहरूलाई चाहिँ कथा व्यास गुरुहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो, उहाँहरूको यो समाजप्रति उत्तरदायित्व के के छन्, कर्तव्य के के छन्, भूमिकाहरू के के गर्नुपर्छ, यी कुराहरूमा साँच्चीकै कथा व्यास गुरुहरू सबैलाई थाहा छ। तर थाहा पाएर पनि केही साथीहरू, मित्रहरू, गुरुहरू त्यसमा अलिकति अनभिज्ञता जस्तो, बुझपचा जस्तो, नजाने जस्तो गरिदिँदाखेरि यो समस्या आएको। नभए अब यो समाधान हो, अब समाधानको बाटोमा यो अगाडि बढिसकेको छ।
समस्या अब समाधान हुन्छ, पक्कै समाधान निक्लेला।
कथा व्यास समाजले, यो कथा व्यास गुरुहरूको सम्मेलनले साँच्चीकै एउटा नयाँ आयाम, नयाँ युग र आध्यात्मिक क्षेत्रमा एउटा नयाँ चाहिँ कायापलट चाहिँ ल्याउने सम्भावना र सङ्केत चाहिँ देखिसकेको छ।
ठिक छ, यहाँहरूको यो द्वितीय सम्मेलन सफल बनोस्, शुभकामना हाम्रो।
हजुर
भोलि फेरि पनि यी विषयहरूमा फेरि भोलिका दिनहरूमा समीक्षा गरौँला। अब हामी फेरि कोटीहोमतर्फै फर्किरहेछौँ होइन।
हजुर
कोटीहोम महायज्ञ अभूतपूर्व हुँदैछ पशुपतिमा भनेर चर्चा छ होइन।
अवश्य हो,
जता गए पनि कोटीहोम कोटीहोम, यो कोटीहोम चाहिँ अब चाहिँ कस्तो किसिमको कोटीहोम बन्न लाग्यो? भर्खरै रड्केश्वरमा कोटीहोम भएको हुनाले अब कोटीहोम चाहिँ फेरि देशमा भागवत जस्तै फेरि लगातार हुन्छ कि भन्ने कतिलाई शङ्का पनि डेरा जमायो होला होइन। कोटीहोम सहज छैन, सजिलो छैन। राष्ट्रगुरु योगी नरहरिनाथले होइन देशभर कोटीहोमको जुन सुरुवात गर्नुभयो, चरु हवनका कुराहरू होलान् होइन, यो वनस्पतिदेखि सबै चिजको हवन हुने कुराहरू होलान् होइन।
अवश्य हजुर हजुर
मैले देखिरहेको छु पशुपतिमा यहाँहरूको त्यसको लागि हवनको लागि भनेर चरु दिनौँ जस्तो यहाँले विभिन्न ठाउँबाट दाउराहरू सङ्कलन गरिराख्नु भएको छ, अन्नले भण्डार गर्ने प्रयास गरिराख्नु भएको छ।
हजुर
त्यो परिस्थिति निर्माणको लागि कति सहज हुँदछ, कति खर्चहरूका कुराहरू होलान्, के कसरी सम्भव भइरहेछ, के छ?
एकदमै। अब यसभन्दा अगाडि अब हालचालै जस्तै लड्केश्वरमा पनि एउटा राष्ट्रिय कोटीहोम महायज्ञ जुन सम्पन्न भयो, त्यसले पनि एउटा छुट्टै छाप, उत्साह दिएको छ, ऊर्जा दिएको छ।
ऊर्जा दियो।
नेपाली भूमिमा, मातृभूमिमा एउटा कोटीहोम चाहिँ त्यस्तो विकट क्षेत्रमा पनि लड्केश्वर महादेव भगवानको सानिध्यमा भगवानकै कृपाले जुन विशाल यज्ञ भयो त्यो पनि हाम्रो लागि धेरै उदाहरणीय बन्यो। त्योभन्दा सँगसँगै हामीले अछाममा पनि वैद्यनाथ बाबाको प्राङ्गणमा पनि कोटीहोम सम्पन्न गऱ्यौँ।
यहाँकै नेतृत्वमा भएको थियो।
हजुर मेरो हजुर यहाँ हाम्रो मानव सेवा फाउन्डेसनले ठुलो भूमिका निर्वाह गर्यो र संयोजक नेतृत्व त हाम्रो विभिन्न समितिका पदाधिकारीहरू हाम्रो माननीय शेरबहादुर कुँवरज्यू लगायत गर्नु भने भवानी प्रसाद खतिवडा गुरु प्रमुख आचार्य हुनुहुन्थ्यो, त्यसको मैले कथा वाचन गरेको थिएँ।
हजुर।
र हाम्रो टिमले पनि अत्यन्तै विकट क्षेत्र, भौगोलिक अवस्थाले कठिन 144 वर्ष पश्चात हामीले कोटीहोम त्यहाँ सम्पन्न गरिसक्यौँ। र विगतमा राष्ट्रगुरु योगी नरेन्द्रनाथ गुरुदेवको सङ्कल्पमा सयौँ कोटीहोम पनि हाम्रो भूमिमा भए। र यो कोटी अब सप्ताह, पुराण, अन्य कार्यक्रमहरू, अनुष्ठानहरू नेपालमा हजारौँ यो वार्षिक रूपमा भइराखेकै छन्। र अहिले चाहिँ विशेष गरी भगवान शिवको राष्ट्रदेव पशुपतिनाथ, हाम्रो जुन राष्ट्रका देवता पशुपतिनाथ भगवान शिवलाई, भोले बाबालाई एउटा अर्चना गर्ने उद्देश्यका साथ यो 2 वर्ष अगाडिदेखि सङ्कल्प गरेर यसको तयारी गरिएको। 1 वर्ष अगाडिदेखि नै हामीले पशुपति क्षेत्रमा चाहिँ आवश्यक स्थानको लागि चाहिँ हामीले निवेदन दिएका थियौँ। लगभग 79 सालमै यो काम भएको थियो र अहिले 81 चलिरहेको छ। र यसमा चाहिँ 5100 कलशको पूजन गर्ने, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरेर 1 करोड बेलपत्रद्वारा पूजन गर्ने पार्थिव सिंह र 1 करोड भक्तहरूले आफै बनाउने, त्यहाँ हामीले बनाउने साँचोदेखि माटोदेखि सम्पूर्ण कुराहरू उपलब्ध गराउँछौँ।
पार्थिव शिवलिङ्ग बन्छ, भक्तहरूले पनि बनाउन पाए।
भक्तहरू आउनुहुन्छ
एउटा मात्र शिवलिङ्ग, पार्थिव शिवलिङ्ग चढाइयो भने कोटी कोटी
हो हजुर, पुण्य प्राप्ति हुन्छ भनेर भनेको छ।
यज्ञको फल प्राप्त हुन्छ भन्ने विश्वास छ।
यज्ञको फल प्राप्ति हुन्छ, आनन्द मिल्छ, सुख मिल्छ, भगवानको कृपा मिल्छ, आशीर्वाद मिल्छ, मनका कामनाहरू परिपूर्ण हुन्छन्। पार्थिव शिवलिङ्गको बारेमा सयौं श्लोकमा चाहिँ भगवान शिवको जुन गाइएको वन्दना गाइएको जुन शिव महापुराण लगायत विभिन्न पुराणहरूमा जुन 10वटा भन्दा बढी पुराणहरूमा त भगवान शिवकै बारेमा वर्णन गरिएको छ 18 पुराणहरूमध्ये। र यो पार्थिव शिवलिङ्ग निर्माण गरेर 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरेर 1 करोड बेलपत्र अर्पण गर्ने, महारुद्राभिषेक गर्ने, चण्डीपाठ गर्ने, अतिरुद्री गर्ने, त्यसमा शिव महापुराणको वाचन, 4 वेदको जुन मन्त्र उच्चारण, 18 पुराणको चाहिँ पाठ पारायण, शिव महापुराण कथा, राम कथा, देवीभागवत, भागवत कथाका पाठ पारायणदेखि लिएर यसको कथा वाचन पनि यो हुने तयारी र 21 करोड दीप प्रज्वलन गर्ने कार्यक्रम छ। सारा नेपाली 3-3.5 करोड नेपालीहरूको नाममा सुख शान्तिको लागि सबैलाई यो देशको राष्ट्रको कल्याण र विश्वको कल्याणको लागि अहिले चाहिँ जताततै लडाइँ, आपत्ति, विपत्ति, अप्ठ्यारा, उतार चढाव, आरोह अवरोह यो धरतीले चाहिँ सहिराखेको छ। तसर्थ यो शान्तिको लागि कोटी हवन, करोड पटक हवन गर्ने, भगवान शिवलाई चाहिँ ओम नमः शिवाय मन्त्रद्वारा चाहिँ हामीले हवन गर्ने कार्यक्रम गरेका छौँ। 155 जना गुरुहरूद्वारा यो हुनेछ र भारतबाट शङ्कराचार्य गुरुको शङ्कराचार्य अभिमुक्तेश्वरानन्द शङ्कराचार्य महाराजजीको पनि आगमन हुँदैछ। अन्य शङ्कराचार्य गुरुहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। भारतका प्रसिद्ध सन्तहरू, कथा व्यासहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। अब नेपालका त सबैलाई नै आमन्त्रण गरेको, सबैलाई सम्मान गर्ने, सबैलाई अभिनन्दन गर्ने, अत्यन्तै भक्ति सङ्गीतका मूर्धन्य कलाकारहरूको उपस्थिति यहाँ हुँदैछ, राजनेताहरूको उपस्थिति हुँदैछ। र मलाई लाग्छ सारा नेपालीहरू एक दिन भए पनि श्रावण महिनामा भगवान शिवको आशीर्वाद थाप्नको लागि, प्रसाद ग्रहण गर्नको लागि र चाहिँ भक्ति भावमा झुम्नको लागि यो पालि मलाई लाग्छ पशुपतिमा विशेषै हुनेछ। यहाँ त अब धेरै कर्म छन्, ज्येष्ठ नागरिकहरूको सम्मान गरिन्छ, शारीरिक अशक्तता भएका व्यक्तिहरूको सम्मान गरिन्छ र सामाजिक क्षेत्रमा योगदान दिएका व्यक्तित्वलाई छुट्टै हामीले अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। 3 वर्षदेखि 9 वर्षसम्मका बालिकाहरू कन्या पूजनहरू गर्ने, गुन्नी चोलोहरू गर्ने, यसमा चाहिँ हामीले 84 पूजाको कर्महरू गर्ने देखि लिएर दुःख निवारण, कसैलाई आपत परेको छ, कसैलाई दुःख परेको छ, कसैलाई अप्ठ्यारो परेको छ, त्यस्तो म पनि भगवान शिवमा गएर त्यो दुःख कष्टलाई पनि निवारण गर्ने यस्तो खालको अलौकिक यज्ञ जो हामीले अहिलेसम्म त्यस्तो यज्ञ नै देखेनौँ। कस्तो यज्ञ हुँदो रहेछ त, यज्ञ भनेको कस्तो हुँदो रहेछ, पुराण भनेको कस्तो हुँदो रहेछ, कथा भनेको कस्तो हुँदो रहेछ, सङ्गीत भनेको कस्तो हुँदो रहेछ र यज्ञको व्यवस्थापन भन्ने कस्तो हुँदो रहेछ भने सारा सनातनीहरूको लागि एउटा उदाहरणीय बन्ने कि महायज्ञ त यस्तो पो हो भन्ने खालको एउटा सबैलाई र
वैदिक विधिपूर्वक हुन्छ।
वैदिकपूर्वक हुन्छ, विधिपूर्वक हुन्छ। अत्यन्तै विधिमा त हामीले 1 इन्च पनि तलमाथि नगर्ने एउटा प्रण नै गरेका छौँ, कसमै खाएका छौँ। त्यही भएर यो यज्ञमा हजुरहरू जस्तो मिडियाकर्मी जो त्यसै गरी विभिन्न संस्था, हाम्रो विश्व हिन्दू युवा सङ्घ जो अन्तर्राष्ट्रिय समिति छ, त हजुरहरूका जस्ता अनेक जुन सयौँ संस्थाहरूले पनि त्यो एउटा अनुसन्धानको विषय बन्नेछ। निरीक्षण पनि हजुरहरूले गर्नुहुनेछ, कहाँ विधि मिलेको छैन कि हामीलाई सचेत गराउनको लागि, हामीलाई चाहिँ सुधार्नको लागि, हाम्रो त्यो यज्ञलाई चाहिँ एउटा साँच्चीकै वास्तवमै ऐतिहासिक बनाउनको लागि हजुरहरूको पनि भूमिका हुन्छ। र जो ओमकार दर्शन, हाम्रो जस्तै बागमती टेलिभिजन लगायतको अन्य सयौँ मिडियाले पनि यसलाई प्रत्यक्ष देख्न पाउनुहुनेछ। र त्यति बेला चाहिँ साँच्चीको हो रहेछ है, यो यज्ञ भनेको यज्ञ जस्तै रहेछ, पशुपतिमा र नेपालमा यस्तो यज्ञ हामीले देखेका थिएनौँ भन्ने किसिमको यो पनि हजुरहरूलाई बनाउने प्रण हामीले लिएका छौँ।
निश्चय नै दर्शकहरूलाई पनि यो विश्वास दिलाउँछौँ, बागमती टेलिभिजन यज्ञभरका लागि हामी दैनिक केही समय छुट्याएर प्रत्यक्ष प्रसारणको व्यवस्था पनि गर्छौँ, होइन?
दैनिक रूपमा अवश्य अवश्य हजुर,
त्यो हामीले समन्वय पनि गरिसकेका छौँ, गुरुसँग हाम्रो कुराकानी जारी छ।
अवश्य
भनेपछि यो क्रममा यतिखेर माया घर के अरे हाम्रो मामा घर होइन, जहाँ अनाथ बालबालिकाहरू बस्नुहुन्छ होइन, त्यसै गरी छोरीको घर, बा आमाको घर होइन, जो ललित भक्तपुरमा छ होइन, अलपत्र बनुका बा, यसको पवित्र उद्देश्य छ ललितपुरको बाँडे गाउँ, भक्तपुरको ताथली।
हाम्रो मामा घर आश्रम, मामा घर आश्रम, छोरीको घर आश्रम। हजुर हजुर, सडकमा अलपत्रपुरमा क्या। हजुर, र भक्तपुरको ताथलीमा। हजुर
भनेपछि यति पवित्र उद्देश्य त्यहाँबाट बचेका केही रग बचे भने तिनै अबोध बालबालिका, तिनै सडकमा भौतारिनु भएको आमा बाको मुखमा अथवा उहाँहरूको संरक्षणमा, उहाँको सम्वर्धनमा, उहाँहरूलाई जिउने आधार बनाउनको लागि खर्च गर्छु भन्ने पवित्र उद्देश्य साथ यो यज्ञ भइरहेको हो।
हजुर, अवश्य। जुन हजुरले जुन प्रश्न गरेपछि यो सबै आम भक्तहरूको चाहिँ एउटा चाहिँ के को लागि होला भन्ने जिज्ञासा पनि हुनसक्छ, हजुरले प्रश्न गरिस्यो। र विशेष गरेर अहिले नेपालकै नमुना आश्रमको रूपमा एउटा मामा घर आश्रम, जो हामी पनि बाल बच्चा हुँदाखेरि मामा घर जान पाउँदा, मावली घरमा जान पाउँदा अथवा मावला जानु पाउँदाखेरि अत्यन्तै गर्व लाग्थ्यो, खुसी लाग्थ्यो। आमाको पछि पछि जान चाहन्थ्यौँ हामी, मामा घर, मावली घर, हजुरबा हजुरआमाको घर भनेको अत्यन्तै प्रिय हुन्छ। र अहिले हाम्रो दोस्रो घरको रूपमा पनि लिइन्छ मामा घरलाई। र अहिले हामीले मामा घर नाम दिएर देशका 75 जना भन्दा बढी बालबालिकाहरू जो चाहिँ अत्यन्तै एउटा मृत्युको सङ्घारमा पुगेका, अभिभावकविहीन, अनाथ, अनाथ भनेर शब्द भन्न त नहुने हो, तर पनि अब यो सबैलाई सरल एउटा सहज शब्द भएको भएर मैले उच्चारण गरेँ।
त्यसले बेसहारा भनौँ न हामीले,
र बेसहारा, संरक्षणविहीन, संरक्षकविहीन हुनुभएका, जसले आमा बुवा गुमाउनु भयो, दुर्घटनामा होस्, भूकम्पमा होस्, अथवा चाहिँ बालुवा खानेले पुर्याएर कोही आमा बुवा हराएका अथवा बाढी पहिरोले गुमाए, आमा बुवा अभिभावक कोही दुर्घटनामा गाडी पल्टेर आमा बाउ एकैपल्ट मृत्यु भएका, कोही चाहिँ अब आमाको हत्या गरेर बाउ जेल जानुभएका, कोही बाउको हत्या भएर चाहिँ आमा जेल जीवन बिताएका, त्यस्ता त्यस्ता बच्चाहरू जसले चाहिँ पढ्न पाउनु भएन, जसले खान पाउनु भएन।
अभिभावकविहीनहरूलाई होइन। ओहो।
जाजरकोटको भूकम्पमा पीडित हामीले 30 जना बालबालिकाहरूलाई ल्यायौँ, जहाँ कि हजुरले पनि सुन्नु विभिन्न मिडियाहरू पनि आयो कि चिसोको कारणले कार्तिकमा भूकम्प गयो, मङ्सिर पुसको माघको जाडोले चाहिँ कठाङ्ग्रे खान नपाएर चाहिँ मृत्यु भयो बालबालिका भनेर अहिले पनि समाचारहरू खोज्यो भने भेटिन्छ। त्यस्ता बालबालिकाहरूलाई ल्याएर अहिले हामीले चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 मा अवस्थित हाम्रो बाँडे गाउँमा मामाघर आश्रम अहिले भाडाका दुई चारवटा घरमा चाहिँ हामीले राखेका छौँ। उहाँहरूको खानपिन 4-5 पटक दिनमा खानापिनाको व्यवस्था छ। दसौँ जोर एउटा बच्चालाई कपडाको व्यवस्था हामीले गरेका छौँ। सुत्ने ठाउँ त्यस्तिको व्यवस्थित छ। र सारा आम नेपाली गएर एकचोटि आश्रम हेर्नुपर्छ कि हाम्रो आश्रम कुन किसिमको व्यवस्था।
पहेँलो छ कलर होइन, साँच्चै जाँदाखेरि लाग्छ बाँडे गाउँ त एकदमै आध्यात्मिक जस्तो होइन।
हजुर हजुर, एकदमै त्यहाँको खानपिन, त्यहाँको बसाइ, त्यहाँको रहनसहन, त्यहाँको संस्कार, त्यहाँको जुन चाहिँ दैनिकी जीवन हो त्यो साँच्चीकै उदाहरणीय छ। र त्यहाँका बच्चाहरूलाई खाने पिउने बस्ने मात्र होइन, अहिले त्यहाँको किटिनी माध्यमिक विद्यालय, बुद्ध माध्यमिक विद्यालय, विशङ्कु नारायण महावीमा पढ्दै हुनुहुन्छ। र ती अभिभावकविहीन बालबच्चाहरू अलि बिहान बेलुका हामीले चाहिँ शिक्षकको घरमै आश्रममै आएर पढाउने व्यवस्था पनि गरेका छौँ। त्यहाँ डान्स जुन नृत्य सिक्ने प्रशिक्षण पनि त्यहाँ हुन्छ, कम्प्युटर प्रयोगशाला पनि त्यहाँ छ। र यी विद्यार्थीहरू चाहिँ हाम्रा विद्यालयको ती विद्यालयको होल फर्स्ट पनि हुनुभएको छ।
ओहो।
कोही विद्यार्थी आएको 2-4 महिनामै, अहिले 2 कक्षा 4 कक्षामा पढ्ने विद्यार्थी 1-2 महिनामै 2-4 महिना अगाडि आएका विद्यार्थी अहिले कक्षा जम्प गरिसकेको अवस्था छ। कक्षाको प्रथम भएका पनि छन् कोही विद्यार्थी। अर्को 145 जना विद्यार्थीमा लगभग क्लासको टप 10 मा पढ्ने विद्यार्थीहरू हाम्रा बालबच्चाहरू हुनुहुन्छ। र उहाँहरूको लागि त हामी रात दिन, अब बच्चा पाल्न धेरै गाह्रो छ, ल्याउनको लागि पनि धेरै कठिन छ, कानुनी कुराहरू छन्, उनीहरूको पढाइका कुरा भए दिनमा 1 जना 2 जना 3 जना 4 जना हस्पिटल लग्नु पर्यो भने कहिले छालाको रोग, कहिले आँखाको रोग, कहिले मुटुको रोग, अत्यन्तै कुपोषण भएर बिरामी भएर हड्डी बाहिर निस्किन लागेका बच्चाहरू अहिले 2-4 महिनामै उहाँहरूलाई चिन्न नसकिने अवस्था छ।
सहज कहाँ छ र? पराउँछ हिष्टपुष्ट देखिनुहुन्छ।
त्यो हजुरले गएर प्रत्यक्ष त्यहाँ हेर्न सकिन्छ। यो चाहिँ मामा घर आश्रम छ। र यो कोटी होम महायज्ञबाट यदि आर्थिक सङ्कलन भएछ भने अथवा खर्च पुगेछ भने, यदि बाँकी रह्यो यज्ञ शेषबाट हामीले करोडौँ सङ्कलन गर्छौँ भन्ने केही पनि लक्ष्य हाम्रो छैन। हाम्रो चाहिँ पशुपतिनाथ भगवानको सानिध्यमा कोटी हवन गरेर यो ठुलो यज्ञ हाम्रो धर्म संस्कृतिको लागि र हाम्रो यो भूमिमा गर्न पाइयो भने हाम्रो जीवनकालमा यही नै ठुलो सार्थकता हुन्छ भन्ने हाम्रो एउटा लक्ष्य हो। यदि भक्तहरूले खुसी भएर दान दिनुभएछ भने त्यो रकम चाहिँ सिधै मामा घरका ती अनाथ बालबालिकाको लागि जानेछ। त्यो हामीले प्रेस मिट गरेर सबै कुराहरू त्यसको सार्वजनिक गर्नेछौँ। प्रत्येक दिन सङ्कलन भएको दान रकमलाई पारदर्शी साथ घोषणा गरिनेछ। हामीले सबै पत्र पत्रिका मिडिया डेस्क हाम्रो हुनेछ, त्यसमा हामीले दिनेछौँ। प्रत्येक दिनको प्रिन्ट आउट गरेर हामीले सार्वजनिक गर्नेछौँ। र सँगसँगै हाम्रो जुन भक्तपुर चाङ्गु नारायणको ताथलीको एउटा नमुना आश्रम, एउटा रिसोर्ट जस्तो वृद्ध आश्रम पनि यस्तो हुन्छ, ज्येष्ठ नागरिक आश्रम पनि यस्तो, ज्येष्ठ नागरिक आश्रम पनि यस्तो हुन्छ भन्ने एउटा चाहिँ अचम्म लाग्छ त्यहाँ जाने मान्छेहरूलाई।
बुवा आमाको लागि
बुवा आमाहरू अन्य आश्रम छोडेर समेत त्यहाँ आउनुभएको छ। त्यहाँको सरसफाइ, त्यहाँका कोठाहरू, त्यहाँको खानपिन, त्यहाँका जुन आमा बुवाले पाउनुभएको सुविधा देखेर हजुर
नैतिक आचरण हैन, आध्यात्मिक चर्चा।
आध्यात्मिक चर्चा, नैतिक आचरण छ, भजन कीर्तन हुन्छ र उहाँहरूलाई निशुल्क रूपमा फेरि एक रुपियाँ पनि त्यहाँ कसैले पनि हामीले लिँदैनौँ। र बाटोमा अल्पत्र पर्नुभएका जुन कसैले पनि संरक्षण नगरेर घर परिवारले निकालिदिएका अथवा छोरा बुवाले निकालिदिएका अथवा केही नभएर मृत्युको सङ्घारमा पुग्नुभएका जुन आमा बाबाहरूलाई टिपेर आमा बाबा सबै रोगी हुनुहुन्छ, अत्यन्तै पीडित हुनुहुन्छ, रुवाबासी गर्दै उहाँहरू आउनुभएको हुन्छ। र यति समेत कि वृद्ध भत्ता समेत पनि परिवारले खाइदिएर नाङ्गै समेत एक सरो कपडामा आएका ती आमा बाबाहरूलाई अहिले हामीले संरक्षण गरेका छौँ। र उहाँहरूको सेवामा उहाँहरूको नुहाइदिने, कपाल काटिदिने, कपडा फेरिदिने, उहाँहरूले अब आफै दिसा पिसाब छोड्ने अवस्था छ, डाइपर लगाइदिनेदेखि हर पल्ट उहाँहरूलाई तेलले मालिस गरिदिनेदेखि उपचार गर्नेदेखि हर कुरामा हामीले रेखदेख गरेका छौँ।
भनेपछि मामा घर छोरीको घर हैन, छोरीको घर भनेपछि माया गाँसिएको हुन्छ भनेपछि
र छोरीको घर, छोरीको जस्तो माया गाँसियो छोरीको घरमा अब छोराले मात्रै आमा बाबुलाई हेर्छ भन्ने किसिमको एउटा भ्रम छ, पितृसत्ता सोच छ, रूढिवादी अन्धविश्वास, यस्ता केही कुराहरू चाहिँ हामी भित्र भ्रम अहिले पनि दिमागमा मानसपटमा यो गढेको छ।
भन्ने यो पितृसत्तात्मक सोच चाहिँ त्याग्नुपर्छ। हो हो हो,
यसलाई चिर्नको लागि छोरी पनि महान छिन्, छोरीले पनि आमा बाबालाई स्याहार गर्न सक्छिन्, माया गर्न सक्छिन्, उनले पनि छोराले भन्दा पनि अझ बढी ममता र करुणाकै धनी हुन्।
ममता दिन सक्छन्। हो, निश्चय नै उनी आमा बन्छन्, उनलाई त्यसको मर्म थाहा हुन्छ पक्कै प्रति होइन, आफ्नो पिता माताप्रतिको जवाफ त अलि बढी जानकारी हुन्छ।
हजुर। र अहिले आउने हाम्रा युवाहरूले पनि, मैले कुरा काटेँ क्षमा चाहन्छु, र आउने युवा पिँढीहरूले एकदमै धनाढ्य घरानाका व्यक्तिहरू र जसले आश्रममा आएर सहयोग गर्छ उहाँहरूले पनि यस्तो आश्रममा बस्न पाएपछि त घर किन चाहियो होइन, भविष्यमा पनि हामी नै पनि यहीँ आउने त होला नि भनेर त्यो किसिमको चाहिँ कुराहरू उहाँहरूले गर्नुभएको हुन्छ।
ओहो,
युवाहरू गएर रिसर्च गर्नुहुन्छ, सामाजिक क्षेत्रमा पढाइ गर्दै गरेका त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू गएर चाहिँ अनुसन्धान गर्नुहुन्छ, मामा घरमा, छोरीको घरमा यो किसिमको सेवा, यो किसिमको प्रेम, यो किसिमको सहयोग भनेर कुन जन्ममा चाहिँ हामीले भाग्य
भनेपछि यो कोटीहोमबाट आम भक्तजनले आफूले कोटी कोटी दान गर्नुभयो भने गलत ठाउँमा जाँदैन हैन।
जाँदैन। एकदम यसमा त 100% ढुक्क भए हुन्छ।
एकदमै सत्य। यदि यज्ञ गरेर बच्यो रकम खर्च कटाएर बच्यो भने पवित्र भावले तिनै अबोध बालबालिकालाई जान्छ, तिनै बेचारा बाआमाको समर्पण हुन्छ, पवित्र भाव छ हैन। त्यो भाव जनाउनको लागि त दर्शक पनि त आउनु पर्यो नि त्यहाँ भक्तजनहरू हैन।
एकदमै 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 आउनु पर्यो
हामी निमन्त्रणा गरिरहेका छौँ, चुलै निमन्त्रणा भनिरहेका छौँ, आउने साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्रमा, यही होइन?
32 गतेसम्म। हजुर हजुर एकदमै
हस्, आज हाम्रो कुराकानी भयो, अन्तिममा पनि छौँ हामी, समयले डाँडा काट्न लागिसकेको छ।
हजुर
हामी अन्त्यमा रहँदा यहाँले अन्त्यमा के भन्नुहुन्छ?
एकदमै म धेरै आभारी छु। यो मेरा वचनहरू, मेरा भनाइहरू आम नेपालवासी र देश विदेशमा रहनुहुने श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, यो पवित्र उद्देश्यका साथ एउटा नेपालकै इतिहासमा यो बृहत कोटीहोम महायज्ञ, यो साँच्चैको अलौकिक यज्ञ छ। अहिलेको श्रावण मासमा भोलेनाथको सानिध्यमा आउन कोही पनि नछुटौँ। आफ्ना आमा बाबालाई लिएर आउनुहोस्, बालबच्चाहरूलाई लिएर आउनुहोस् र बस्ने व्यवस्था हजारौँजनालाई हामीले गरिसकेका छौँ। भोजन प्रसादको लागि र बस्नको लागि निःशुल्क व्यवस्था गरिएको छ र जति सक्दो कोटीहोम महायज्ञलाई कम खर्च गरेर बचेको रकमलाई ती अबोध आमा बाबा र ती ती बालबालिकाहरूलाई सेवामा अर्पण गर्ने हाम्रो लक्ष्य छ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर केही न केही सहयोग
गर्दै नगरे पनि आऊ पहिला दर्शन गर्न।
कोटीहोम महायज्ञमा गरौँ। र दान भन्नेको कुरा रहरले दिने हो, करले होइन। तसर्थ यहाँहरू उपस्थित भइदिनुहोस्, प्रसाद ग्रहण गरिदिनुहोस्। त्यहाँ हामीले हर आउने व्यक्तिलाई रुद्राक्षको मालाले सेवा गर्ने, प्रसादले सेवा गर्ने, सबैलाई स्वागत गर्ने, सबैलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले वास्तविक यज्ञ के रहेछ भनेर एकचोटि आउनको लागि आमन्त्रण गर्न चाहन्छु। श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ, पटक पटक। पशुपतिनाथको प्राङ्गणमा कोटीहोम महायज्ञले कोही नछुटी दान दिउँ सबैले यस पटक। कोटीहोम महायज्ञमा नगए कहिले जाने, नगए को जाने, हामी नगए को जाने, अथवा चाहिँ श्रावणमा नगए कहिले जाने, हामी नगए को जाने, र अहिले नगए कहिले जाने भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै जीवित सधैँ मृत शरीरको सम्मान गरौँ।
हजुर,
श्रावणको कोटीहोम ज्ञान महायज्ञ सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊ भन्दै बागमती टेलिभिजन परिवारले अत्यन्तै मेरो यो चाहिँ कोटीहोम महायज्ञको लागि पहिलो इन्टरभ्यू हो यो, र यो पहिलो अन्तर्वार्ता दिने एउटा अत्यन्तै सुअवसर जुन मेरो प्यारो दाई, आदरणीय दाई, प्रिय दाई, जसले धर्मको लागि, अध्यात्मको लागि, सनातन संस्कृतिको लागि एउटा चाहिँ जिउँदो इतिहासको रूपमा 20-25 वर्षदेखि जब म सानै थिएँ, जब म गाउँमा कट्टु लगाएर हिँड्थेँ अथवा नाङ्गै हिँड्थेँ, अथवा त्यो अवस्थामा पनि त्यो अवस्थादेखि त्यत्रो हाम्रो उमेरको कालदेखि नै जुन हजुरले र आध्यात्मिक क्षेत्रमा यो मातृभूमिकाले जुन गुण लगाउनु भएको छ, चाहे त्यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति होस्, चाहे अन्य विविध संस्था हुन्, चाहे त्यो विभिन्न मिडिया होस्, चाहे यो आजको यो ओमकार दर्शन जस्तो यस्तो पवित्र उद्देश्यबाट जुन कार्यक्रम गरेर जुन मलाई चाहिँ प्राथमिकताको साथ जुन समय दिनुभयो, यसको त जति मूल्य गरे पनि त्यो कमी नै हुन्छ। यस्तो अवसर बारम्बार मैले पाइराखौँ र नेपाली भूमिको, मातृभूमिको र धर्मको सेवा गर्न सकौँ र यही अनाथ दुखी गरिबहरूको सेवा गर्न सकौँ र मेरो जीवन नै मातृभूमिको सेवाको लागि, धरतीको सेवाको लागि गई बितिराखोस् न, यही अपेक्षा, यही आशा होस् र हजुरहरूको आशीर्वाद, कृपा र साथ मिलोस्, यही अपेक्षा गर्न चाहन्छु।
एकदमै।
जय श्री राधे, जय कोटीहोम। सबैलाई विशेष निमन्त्रणा कोटीहोम महायज्ञमा हामी सबै भेट्नेछौँ।
हस्। आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा बाल योगेश्वर महाराजले आउने साउन 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्रमा हुन लागेको ऐतिहासिक कोटीहोमलाई चुले निमन्त्रणा दिनुभएको छ। चुले निमन्त्रणा छुट्नु होला नि फेरि, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले पो गर्छ, अथवा हामी नगए को पो जाने। अध्यात्मसँग जोडिएका हरेक व्यक्ति, हरेक तह र तब्काका, यो पन्थ यो सम्प्रदाय होइन, हामी वैदिक बौद्ध जैन बोन किराँत ओमकार परिवार त्यहाँ जाउँ र उत्साहले भनौँ, साउन महिनामा लाखौं लाख हिन्दूहरू पशुपति पुगेका थिए। हुन त दर्शनका लागि लाखौं पुग्नुहुन्छ, अब त्यसमा लाखमा अर्को 3 लाख थप्न सकियो। दैनिक थप्यौँ भने हामीले 50 लाख भन्दा बढी पक्कै भक्तजन त्यहाँ उतार्न सक्छौँ। भर्खरै मात्र सुनसरीको चतरामा कोटी जुन भएको थियो कुम्भ, जुन कुम्भमा करोडौं हिन्दूहरू पुग्नु भएको थियो, हो यही उत्साह, यही उमङ्ग यो कोटीहोममा पनि उहाँले आशा राख्नु भएको छ। बेसारा आमा बुवा अनि ती आमा बुवा गुमाएका ती अबोध बालबालिकाको संरक्षणको लागि जुन पहल कदमी गर्दै हुनुहुन्छ, उहाँको यो पहल कदमले साँच्चै मूर्त रूप लिन सकु। भगवान श्री पशुपतिनाथले उहाँहरूले लिएको लक्ष्य पुरा हुन्, यही कामना गर्दै आजको यो कार्यक्रमको विशेष गरी भन्दा हामीले विविध पक्षहरूको कुराहरू चर्चा गर्छौँ, परिवेशका कुराहरू गर्छौँ र भोलि बिहान यसै समय भेट्ने बाचाका साथ आजको कार्यक्रममा आजका अतिथि बाल योगेश्वर महाराजसँगै म सागर पनि भोलि बिहानको समयको लागि ओझेल पर्न चाहन्छु। यो हाम्रो कार्यक्रम यहाँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, फेसबुक त्यसै गरी यहाँले युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभी मार्फत पनि अबको केही बेर पछिबाटै हेर्न सक्नुहुन्छ। समय दिनुभयो, सबैप्रति हार्दिक नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। ओम अस्तु।